होइन, उहाँले तपाईँको डकुमेन्टहरू के के डिमा के के पेपरहरू केही आएन तपाईँको?
यस्तो भयो सर, उहाँले अब सबै कुरो भयो भने अनि छाया सेन्टरमा गएर मैले बाबाले फोटो खिचेर एप्लाई गरेर आयो है सर। एप्लाई गरेर आएर 6 महिनापछि मलाई फोन आयो त्यहीँबाट, अनि किन जाँदैन रिजेक्ट भएर भिसा लागेन, भिसा आएन।
हजुर। ए, भिसा नलागेपछि तपाईँको पासपोर्ट फिर्ता हुनु पर्यो। भिसा नलागेपछि तपाईँको डकुमेन्ट अलिअलि बनाउन बढीमा मात्र 10,000देखि 20,000सम्म तपाईँको पैसा लाग्न सक्छ। त्यो चाहिँ व्यवहारिक रूपमा है, फेरि व्यवहारिक रूपमा, यो कानुनी कुरामा होइन, व्यवहारिक रूपमा त्यस्तो हुन्छ। उहाँले चाहिँ 50,000मा तपाईँको चाहिँ मेरो विचारमा समझदारी सहकार्यको ढङ्गले चाहिँ गर्दा एप्लाई चाहिँ गरियो। तपाईँको भिसा नआइसकेपछि तपाईँले पैसा कटाउन पाइँदैन, तपाईँको हुबहु पैसा फिर्ता हुनुपर्छ।
ए नभए म एजेन्टसँग एकचोटि सल्लाह गर्छु।
को के नामको मान्छेले यस्तो काम गर्नुभएको? तपाईँको के नामको मान्छेले? मेन पावर हो कि व्यक्तिगत हो?
होइन, मेरो चिनेको साथीहरू छ। म यसो गर्छु सर, त्यसलाई पहिला राम्रोसँगले भन्छु, तिम्रो पैसा आउँदैन दिँदैन भन्यो भने म हजुरसँग खबर गर्छु है त सर।
ल खबर, तपाईँको नाम चाहिँ के पर्यो?
मेरो केलवाङ तामाङ हो सर।
कहाँ हो तपाईँको घर?
मेरो दुवाली।
ए, तपाईँलाई पनि विदेश जाने भूत चढ्यो।
भुत चढ्यो भन्दा पनि भुत चढेर एक वर्ष
अब विदेश जाँदा धेरै विचार गर्नुहोस्। तपाईँले त्यो पैसा दिँदाखेरि 50,000 पैसा दिँदाखेरि ब्याङ्किङ कारोबार गर्नुभयो कि हातमा दिनुभयो?
मैले मोबाइलबाट डिपोजिट गरिदिएको सर।
अनि त्यसमा उद्देश्यमा के लेख्नु भएको छ तपाईँले?
वैदेशिक रोजगार भनेर लेखेको,
वैदेशिक रोजगार प्रयोजनको लागि लेख्नु भएको छ?
वैदेशिक रोजगार मात्र लेखेको छ मैले।
गुड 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 गुड, तपाईँले न्याय पाउनुहुन्छ। त उहाँले 50,000 पैसा तपाईँको फिर्ता गर्नुपर्छ काम नभइसकेपछि। त काम नबन्नु भनेको त उहाँको कमजोरी हो नि, तपाईँको कमजोरी होइन नि।
होइन होइन सर, मेरो कमजोरी होइन।
कुन देशमा रे तपाईँ जान खोजेको?
म क्रोएसिया जाने हो।
क्रोएसिया जान आँटेको। तपाईँको एप्लाई गर्यो, अब एजेन्ट मार्फत जानु होला, तपाईँ मेन पावर मार्फत जानुभएको होइन होला निश्चित रूपमा।
म मेन कम्पनीको मेन पावर छ।
मेन पावर त छ भन्ने नाम मात्रै गर्छ, यस्तो काम गर्नेहरूले मेन पावर छ भने अर्काको मेन पावर देखाइदिन्छ, सकिहाल्यो।
ए
त्यस्तो चलन छ। तर होसियार हुनु, तपाईँले जे होस् आफ्नो कानुनी कुरामा तपाईँ माथि हुनुहुन्छ। वैदेशिक रोजगार लेख्नु भएपछि उहाँको तपाईँले सबैले उजुर बाजुर गर्यो भने काम नभएको अवस्थामा उहाँले त पैसा तपाईँको ब्याजसहित तिर्नुपर्छ।
मैले चिन्ह हाल्दाखेरि उसले मलाई तिम्रो पैसा रिटर्न गर्छु भन्यो होइन सर।
के गर्छु भने
ए मैले त्यो वैदेशिक रोजगार भनेर लेख्दाखेरि उसले रिटर्न गर्छु तिम्रो पैसा भनेको।
रिटर्न गर्नु भन्नु नि त, अहिले रिटर्न गर्नु भयो त राम्रै कुरो हो। वैदेशिक रोजगार लेखेको छ, रिटर्न गरिहाल्नु, नभए वैदेशिक रोजगार कानुन लाग्छ। वैदेशिक रोजगार कानुन भनेपछि तपाईँको 75,000 तिर्नुपर्छ उहाँले। 50,000को 50% हर्जना सहित तिर्नुपर्ने हुन्छ वैदेशिक रोजगारमा उल्लेखित भइसकेपछि। उहाँलाई थाहा छैन, 75 ब्याज भन्ने हुन्न फेरि यहाँ।
ए
तपाईँले बुद्धि पुऱ्याउनुपर्छ, सबै साथीलाई त्यस्तो सिकाउनु होला। कसैले विदेश जाँदै हुनुहुन्छ भने, तपाईँ विदेश एप्लाई गर्नुभएको छ, कसैले पैसा माग्यो भने हातमा पैसा पटक्कै नदिने, ब्याङ्किङ कारोबार गर्ने। ब्याङ्किङ कारोबारमा कजमा, उद्देश्यमा, कारणमा चाहिँ वैदेशिक रोजगार प्रयोजनको लागि अथवा वैदेशिक रोजगार लेख्नुपर्छ। यदि लेखेन भने न्याय पाउँदैन, पैसा फिर्ता पनि पाइँदैन। कुरा बुझ्नुभयो? सबै साथीलाई सिकाउनु होला त्यो कुरो।
ए हुन्छ सर, हुन्छ सर।
हस् धन्यवाद, हस् धन्यवाद, हस् धन्यवाद, हस् धन्यवाद।
हस् सर, हस्, धन्यवाद।
केही भयो भने कल गर्नु होला है त। हस् धन्यवाद, thank you.
दाइ, यो ठ्याक्कै के भएर रहेछ भनिदिनु त, यो केस चाहिँ के हो?
यस्तो हजुर,
यो केस चाहिँ के हो?
क्रोएसियामा पठाउँछु भनेर एकजना व्यक्तिले पासपोर्ट लियो र 50,000 पैसा लियो। अनि 50,000 पैसा लिएपछि उहाँको भिसा लागेन। समय अवधिभित्रमा भिसा नलागेपछि उहाँलाई चाहिँ पैसा कटाउँछु, 50,000मा पैसा कटाउँछु, तिमीले अझ 50,000 भन्दा थप्नुपर्छ भन्ने कुरा एजेन्टले भन्यो। बिल्कुलै होइन, उहाँले त्यसरी पैसा थप्नु नि पर्दैन। त्यो 50,000को हर्जनासहित काम गर्न नसकेपछि त हर्जना तिर्नु पऱ्यो नि त। मान्छेको समय बर्बाद भयो, त्यत्रो पैसा लिएको थुप्रो दिन भइसक्यो, ब्याजमै लिएको पैसा होला, ब्याज त थुप्रो बढ्यो नि। र वैदेशिक रोजगार कानुनले के भन्छ भने त्यो चाहिँ हर्जनासहित 50% चाहिँ प्लस गरिदिनुपर्छ भनेको 50,000को 25,000 प्लस गरिदिनुपर्छ, अनि मात्रै उसले न्याय पाउँछ। काम नगर्न नसकेपछि पैसा कटाउने भन्ने कुरै रहेन। हो, कम्पनीबाट मेन पावरबाट गऱ्यो भने भिसा आयो, मान्छे गएन, भिसाको पैसा लिन्छ होइन, त्यो लिनु जरुरी पनि छ होइन। भिसा आयो, सबै गऱ्यो, पछि गएर आफ्नो कारणले जान्न भन्यो भने त्यसमा पनि छ, क्याटेगोरी नभएको होइन छ। तर केही नगरिकन चाहिँ यति पैसा कटाउँछु, पासपोर्ट फिर्ता दिँदिनँ भन्ने कुरो यस्तो मेन पावरहरू थुप्रै छन्। राम्रो मेन पावर पनि छ है, फेरि केही मेन पावरहरू यस्तो छ कि अर्काको पासपोर्ट हातमा परेपछि एक वर्षमा पनि दिँदैन, माग्यो भने पैसा देऊ भन्छ, तिम्रो एप्लाई गरिसक्यो, तर एप्लाई गरेको बकवास हो, त्यो होइन।
र कसैले गरेर माग्नु भिसा आउनु त्यो त देखाउनु पऱ्यो नि, भिसा आएको देखाउनु पऱ्यो, डिमान्ड लेटर देखाउनु पऱ्यो, संशोधन गरेर संशोधन देखाउनु पऱ्यो, देखेर टिकट गर्नु भने टिकेटिङ देखाउनु पऱ्यो, फेरि ओरिजिनल देखाउनु पऱ्यो। यहाँ त डुप्लिकेट देखाएर बर्बाद गर्छ। त्यो देखाइसकेपछि अनि मात्र उसले कति पैसा कटाउने, वैदेशिक कानुन सक्रिय छ होइन।
यो भन्दै गर्दा युरोप जानको लागि चाहिँ नेपालमा कुन कुन देशको लागि चाहिँ प्राथमिकता अर्थात् स्वीकृत भएको छ त नेपाल सरकारले?
श्रम स्वीकृत भनेको विशेष गरेर युरोपियन कन्ट्रीमा सबै जस्तो कन्ट्रीमा छ है, तर क्रोएसियामा छ, श्रम स्वीकृत गरेर जान पाइयो।
अनि हामी क्रोएसिया अर्थात् कुनै इन्डिया चाहिँ किन जान्छौँ खास?
इन्डियामा हाम्रो एम्बेसी नभएर नेपालमा क्रोएसियाको एम्बेसी युरोप, विशेष गरेर युरोपियन कन्ट्रीहरूको मात्रै छैन है, युरोपियन कन्ट्रीहरूको एम्बेसी नेपालमा छैन। नेपालमा चाहिँ भिसाको लागि इन्टरभ्यूको लागि कहाँ पुग्नु पऱ्यो? सम्बन्धित हो। त्यही भएर बढी नेपालीहरू ठगिनुको कारण यो पनि हो।
भनेपछि नेपालबाट युरोप जान पाइयो तर भारतमा गएर अनुमति लिनु पर्यो।
पाइयो, अनुमति लिएर भिसा लिनु पऱ्यो, भिसा लिनु पऱ्यो नि। भिसा लिनु त हाम्रो एम्बेसी छैन यहाँ।
अनि भोलि त्यसरी गएको खण्डमा फसिहाल्यो भने यसको जिम्मा नेपाल सरकारले लिन्छ कि भारत सरकारले लिन्छ त?
त औ फस्ने होइन, कसैले लिँदैन, यो कसैले पनि लिँदैन।
हामीलाई स्वीकृत कसले दिएको? लिँदैन।
यो आफू खुसी ल पठाउने लाने मान्छेको इमान्दारिता, समझदारी, सहकार्य, यो दुईजनाको सहमति के भएर गयो त? सधैँ क्रोएसियामा त त्यहाँ समय लिनुपर्छ इन्टरभ्यूको लागि, त्यहाँ इन्टरभ्यू हुन्छ। अब त्यहाँ समय लिएपछि अब त्यो कसले भने जाने व्यक्तिले त्यो समय लिनुपर्ने हुन्छ। जाँदाखेरि त्यहाँ बस्नु पर्यो, त्यहाँ खानु पर्यो, हरेक गर्नु पर्यो। के गर्दाखेरि पैसा खर्च हुन्छ, अनि पैसा कटाउँछु भन्नुको अर्थ पनि यो हो। तर पाइँदैन
भनेपछि हामीले युरोप जाँदैछौँ भने म जुवा खेल्दैछु भनेर बुझे भयो।
बिल्कुल, त्यो त सत्य कुरा गर्नु पर्यो। यदि कुनै कसैले युरोप जान्छु म भनेर जो मान्छेले सोचेर इन्डियामा बस्यो भने उहाँको मलाई जहाँसम्म लाग्छ 10% काम हुन्छ, 90% चाहिँ काम हुँदैन, पैसा मात्र खेर आउँछ, घरबार विहीन पनि हुन्छ जाने व्यक्तिको। र एजेन्टहरू विशेष गरेर भाग्छन् पनि, पैसा लिन्छ भाग्छ।
यो
मलाई कुटपिट गर्दैछ, मलाई तुरुन्तै एक महिनाभित्रमा निकाल्नु भनेर हामीलाई फोन गर्नुभएको थियो। तपाईँले अब के गर्नुहुन्छ त, निकालिदिनुहुन्छ कि के गर्नुहुन्छ कि? अब समस्या पर्दा, अप्ठ्यारो पर्दा घरमा काम गर्नु साह्रो पर्यो, घर त्यो साउनी राम्रो थिएन भने म निकाल्छु भनेर भन्नुभएको थियो अरे। अनि तपाईँहरूले अब निकालिदिनु पर्यो, हाम्रो मान्छे नेपाल ल्याइदिनु पर्यो भनेर हामीले चाहिँ यसरी कुरा राख्दाखेरि हुन्छ नानी, हामी जसरी भए पनि म तपाईँलाई 2 दिनभित्रमा कुराकानी गराइदिन्छु तपाईँको मम्मीसँग भनेर भन्नुभयो।
अहिले भएन, कति दिन भयो त अहिले उहाँले भन्नुभएको?
उहाँले भन्नुभएको ठ्याक्कै यो पनि 3.5 महिनै भयो यो पनि।
अनि त्यहीसम्म अहिले सम्पर्कमा ल्याइदिनु भएको छैन।
अनि त्यहाँदेखि त्यो 2 दिन पछाडि मैले फोन गरेँ, फेरि हप्ता दिनमा पुऱ्याउनु भयो, हप्ता दिनदेखि फेरि 1 महिना पुऱ्याउनु भयो, त्यसो त्यसै गर्दै हप्ता 15 दिन गर्दै यसरी नै हामीलाई कुरा टार्दै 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 यहाँसम्म 4 महिना पुऱ्याउनु भयो होइन।
हजुर,
अनि 4 महिना पुऱ्याइसकेपछि अब चाहिँ नहुने रहेछ भनेर चाहिँ मैले अब यताउता गर्दाखेरि त्यो आशिका दिदीसँग चाहिँ कुरा गरेको थिएँ। अनि उहाँले तपाईँको नम्बर दिनुभयो र तपाईँसँग यसरी कुराकानी गरेको।
ल ठिक छ। तपाईँको मम्मीलाई सम्पर्क ल्याउने काम त हामी रेस्क्यु नेपालले गरिहाल्छौँ, हाम्रो उद्देश्यभित्रमै पर्छ।
अहिले उहाँ कहाँ हुनुहुन्छ? बाबु कहाँ हुनुहुन्छ? ऊ छोरा चाहिँ अहिले कहाँ हुनुहुन्छ?
हजुर,
नेपाल कुन ठाउँमा?
अहिले तपाईँ कहाँ हो, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ तपाईँ?
अहिले म उर्लाबारीमै छु, उर्लाबारीमा।
झापा।
ए झापामा, उर्लाबाली भनेको झापा।
हजुर हजुर
अब तपाईँको मम्मीलाई उद्धार गरिदिनु पर्यो अथवा खोनतलास गरिदिनु पर्यो।
हजुर हजुर
अनि यसरी तपाईँहरूले भिजिट भिसामा जानु हुँदैन, लानेले पनि जानेले पनि जानु हुँदैन, लानेले पठाउनेले पनि पठाउनु हुँदैन। यो त नेपालको कानुनले त मानव बेचबिखन ओसार पसार भन्ने हुन्छ होइन। भिजिट भिसामा जाने भनेको घुम्ने आउने हो, घुमेर आउने, कहाँ कहाँ नयाँ नयाँ ठाउँ हेर्ने, रमाइलो गर्ने, पैसा सिद्ध्याउने काम हो नि यो त। अब यसरी चाहिँ काममा भिजिट भिसामा जानु हुँदैन भन्ने तपाईँहरूलाई अलिकति ज्ञान थिएन यसमा?
हजुर, मलाई चाहिँ ज्ञान थियो, पहिला म अलिकति सँगै थिएँ, नजिकै थिएँ होइन।
हजुर,
अनि पहिला पनि यसरी नै लानु खोज्नु भएको रहेछ। अनि मैले पहिला पनि तपाईँले यसरी जानुभयो भने म तपाईँको नागरिकता सागरिकता सबै च्यातिदिन्छु भनेर मैले मम्मीसँग कुरा गरेँ।
ए
एकचोटि चाहिँ मैले रोकेको थिएँ।
हजुर हजुर
अब यसपालि चाहिँ म अलिकति मेरो काम टाढा परेको थियो, म मिस्त्री काम गर्छु होइन।
हजुर।
अनि अलिकति टाढा काम गर्नु जानु परेकोले गर्दा म घरमा नभएको कारणले गर्दा चाहिँ मेरो सल्लाह बिना नै फेरि यसले रोक्छ भनेर चाहिँ थाहै नपाइकन चाहिँ यो पासपोर्टहरू बनाउनु गइहाल्नु भएछ क्या।
अब तपाईँले के गर्नुहोस् भने मेरो वाट्सएपमा वैदेशिक रोजगार उद्धार नेपाल यानि कि रेस्क्यु नेपालको वाट्सएपमा मेरो इन्द्रलाल गोले भनेर सर्च गरेर मम्मीको पासपोर्टको फोटोकपी, नागरिकताको फोटोकपी, तपाईँको फोटोकपी, निवेदनवाला तपाईँ बन्दा हुन्छ, छोरो बन्दा भइहाल्छ, फोन तलास गरी पाऊँ भनेर एउटा फर्मेट म पठाइदिन्छु। तपाईँको यो नम्बरमा वाट्सएप छ कि छैन त्यसमा भरेर पठाइदिनुहोस्। हामी तुरुन्तै हाम्रो कुवेत स्थित एम्बेसी, हाम्रो वैदेशिक रोजगार उद्धार नेपालका प्रतिनिधि, एनआरएन, सम्पूर्ण सङ्घ संस्थालाई चाहिँ हामी पत्रचार गरेर तपाईँको मम्मीको कन्ट्याक्ट नम्बर पनि दिनुहोला। कन्ट्याक्ट नम्बर छैन भने त्यहाँ खोज्न सकिँदैन। कुवेतमा एकदमै गाह्रो हुन्छ मान्छेले रेस्क्यु गर्नको निमित्त, किनभने कसैको घरमा पस्ने एलाउड हुँदैन त्यहाँ एकदम कडा, हाम्रो नेपालको जस्तो हुँदैन। तैपनि हामी उहाँलाई सम्पर्क भयो भने रेस्क्यु गरेर हामीले एम्बेसीसम्म पुर्याउने काम चाहिँ गरिदिउँला
ए हुन्छ सर।
है। मैले भनेको चाहिँ पठाउनुहोस् है त। र सबैजनालाई यस्तो कुराहरूमा हाम्रो कुनै छोरी चेलीबेटीहरू कोही कहीँ यसरी भिजिट भिसामा जाने क्रम त्यस्तो छ भने धेरै बढेको छ अहिले, पहिलेको भन्दा 40% बढेको छ। सबैलाई तपाईँ जति बुझ्ने अलिकति थाहा हुने दाजुभाइले चाहिँ यो कुरा चाहिँ सबैलाई सन्देश सम्प्रेषण गरिदिनु होला, सबैलाई भनिदिनु होला है। समस्या जन्मिनुभन्दा समस्या जन्मिनु नदिनु बुद्धिमानी हो भन्ने युक्तिलाई शिरोधार गर्दै हामीले यो काम गर्नुपर्छ है भाइ। धन्यवाद।